गुड मर्निङ गाइस, म चाहिँ अहिले दार्जिलिङ टाइगर हिलमा आएको छु। यहाँ गेस्टहरू लिएर आएको थिएँ। गेस्टहरू लिएर आउँदाखेरि चाहिँ म पनि यहाँ हेर्न आएको थिएँ, किनभने मैले पनि कहिले टाइगर हिल एक्सपिरियन्स गरेको छुइनँ। यहाँ चाहिँ यस्तो हुँदो रहेछ। अब यहाँ तपाईँहरूलाई देखाउँछु है। सन चाहिँ यस्तो देख्दैछ, अब सनरेज चाहिँ कि सिधा देख्दैछ अहिले चाहिँ हो। अब let's see भरे 6 बजीसम्म कस्तो चाहिँ हुन्छ। अब यहाँ चाहिँ हल्का रेनबो जस्तो पनि कलर आउँदैछ। अब यहाँ स्क्रिनमा देखेको छ कि छैन, तर यहाँ रेनबो जस्तो दुईवटा तिनवटा कलरहरू देख्दैछ। अब यहाँ अपोजिटमा चाहिँ कञ्चनजङ्घाको भ्यू। अब कञ्चनजङ्घा चाहिँ यहाँ अब यस्तो देख्दैछ हो। अझै यहाँबाट मैले रियालिटीमा झन् दामी देख्दैछ अब हो। अब यहाँ तपाईँहरू चाहिँ राम्रो देख्न सकेको छैन। अब यहाँ चाहिँ रिफ्लेक्सन आउँछ। कञ्चनजङ्घा चाहिँ यति दामी देख्दैछ नि यहाँ। मैले फर्स्ट टाइममा लाइफमा यस्तो एक्सपिरियन्स गरेको चाहिँ। अब यहाँ हेर्नुहोस् न, अब कञ्चनजङ्घा हो, अब राम्रो देख्छ, तर मेरो क्यामेरा राम्रो नभएर चाहिँ देखेको छैन। बिहानै ग्यालरी फुल छ यहाँ कञ्चनजङ्घा उयोमा। कञ्चनजङ्घा हेर्नु, यहाँ सनराइज हेर्नु फुल छ फुल। यहाँ हेर्नु नि यत्रो मान्छे छ आमा। यहाँबाट चाहिँ भ्यू दामी देख्दैछ। अब सन आउँदैछ अब यहाँ हो। यहाँ यस्तो आउँदा चाहिँ यहाँ अपोजिटमा चाहिँ फेरि कञ्चनजङ्घा छ टक्क। यहाँ चाहिँ अब राइजिङ सनको कञ्चनजङ्घा साइन गर्छ भन्छ क्या अब। सो let's see अब सन अब आउन थाल्यो। अन्त यहाँबाट चाहिँ अब यो कञ्चनजङ्घा साइन गर्दैछ अब हो, हल्का साइन गर्दैछ टुप्पोमा हो, साइनिङ आउँदैछ अब। एकदम अब फोटोको जस्तो देखिरहेछ क्या कञ्चनजङ्घा चाहिँ झुन्डाउँछ नि फोटोतिर क्या हो, यस्तो देखिरहेछ अब हो। यहाँ मान्छेहरू नि, मान्छे, यो मान्छेहरू नि, यो रिफ्लेक्सन आउँदैछ यो। घामलाई हेर्नु सक्दैन आँखाले भनेको थियो, घामलाई यी आज चाहिँ देखेँ अब। कञ्चनजङ्घा चाहिँ अहिले यस्तो साइन भइरहेछ अब। यो चाहिँ हो तपाईँको फाइनली सन। जडीबुटी, यो जडीबुटी चिया, सुगरको दबाई, हाई ब्लड लो प्रेसरको दबाई, हजुर
यो जडीबुटी चिया हो, यो सुगरको दबाई, हाई ब्लड प्रेसरको दबाई हो। एक क्विन्टलको मान्छे एक महिना खायो भने चाहिँ 50 किलो टक्क हुन्छ।
50 किलो टक्यो। यो खाने तरिका चाहिँ जस्ट सेम जसरी चिया पकाउँदै।
जसरी चिया पकायो
यो चाहिँ
यो त नर्मल चिया हो।
नर्मल चिया। ओके ओके। अहिले चाहिँ म यहाँ टाइगर हिलहरू सकेर हो, अन्त सोध्दै सोध्दै नि अब आफूलाई त कहाँ थाहा छ हो। अनि रक क्लाइम्बिङ, टी गार्डनहरू चाहिँ भएर आएको। रक क्लाइम्बिङ चाहिँ म यहाँ छु अगाडि, क्लाइम्बिङ रहेछ यहाँ। ऊ मान्छे देख्नु हुँदैछ, यो मान्छे यहाँ यो रक क्लाइम्बिङ गर्नुपर्छ। यो ढुङ्गा चाहिँ नि ओभर लामो छ, तलसम्म छ, यहाँबाट देखेको छैन। अनि यो माथि पनि रहेछ, माथि चाहिँ HMI भनेर लेखिरहेछ, हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युट समथिङ के होला, यहाँ माथि पनि रहेछ। यो चाहिँ रक क्लाइम्बिङ भन्दो रहेछ यसलाई चाहिँ। अनि यो चाहिँ यहाँको होमस्टेमा ब्रेकफास्ट गराउँदैछु मेरो गेस्टहरूलाई। अनि यहाँ चाहिँ टी गार्डनको भ्यू छ, यहाँबाट त्यस्तो राम्रो देखेको छ कि छैन। कञ्चनजङ्घा भ्यू पनि छ उता। अब जापानिज टेम्पल लानु छ, जापानिज टेम्पल कहाँ हो कहाँ हो, अब म्याप हेर्दै सोध्दै हो, त्यस्तो गर्दै जानुपर्छ। अब हेरेको कता हो। अहिले पनि सोध्दै सोध्दै आएको, गेस्टहरूलाई पनि के लाग्यो होला बिचरा, यही आफै नयाँ रहेछ भनेर। स्कुलमा टिचिङ गर्दा त्यति इज्जत थिएन होला, अहिले पनि आमा यो होमस्टेतिर होटेलतिर क्या तर चिया खाने, यो खाने, सिगरेट खाने, के खाने हो आमा मान्छेहरू के खानुहुन्छ भन्दै हो। अनि अहिले पनि फिक्का चिया हो मायाको, के खानुहुन्छ, चिया खानुहुन्छ, कसैले 2 कप खिलाइदिन्छ जबरजस्ती, खान्न खान्न भन्दा भन्दा पनि आमा थैथैमा राख्दो रहेछ बाफरे बाफ। अब चाहिँ म अहिले चाहिँ जापानिज टेम्पल भन्नेमा चाहिँ आइपुगेको छु है।
जापानिज टेम्पल अरे, भित्र जुत्ता खोलेर त पस्दिनँ। यहाँ माउन्ट उयो पगोदा समथिङ के रहेछ हो, बुद्ध पगोदा। अनि यहाँ चाहिँ जाउँ न जुत्ता लगाउने ठाउँमा चाहिँ। चौरस्तामा चाहिँ यहाँ मेला जस्तो लागिरहेको छ, यहाँ सानो प्रोग्राम पनि हुँदो रहेछ यहाँ, मेला जस्तो एकदम सारस मेला अरे। सबै स्टेटको रहेछ है, गुजरात, दिनाजपुर, अलिपुरद्वार सबैको रहेछ।